चुई पारेर टिभीलाई हेरेर सब्सक्राइब र लाइक गरिदिनु होला।
नमस्ते, म कलाकार निर्देशक शोभित बस्नेत। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ चुइचुइ पारेर टेलिभिजन र यसलाई तपाईले लाइक सब्सक्राइब गर्नु भएको छैन भने यसको मुनि रातो बटन छ, त्यसलाई थिचेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र यसको भिडियोहरू सेयर पनि गर्नुहोला।
अनलाइन टेलिभिजनमा अहिले मेरो साथमा हुनुहुन्छ मुकुन्द मैनाली। उहाँ एकदम पुरानो कलाकार हुनुहुन्छ र पेसाले उहाँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र जे होला होला टेलिचलचित्र खेलिरहनु भएको छ र उहाँ रमाइलो टेलिभिजनबाट आउने चुरीफुरी पनि खेल्ने हुनुहुन्छ क्यारे। उहाँलाई यस कार्यक्रममा स्वागत छ। हेलो, नमस्कार, के छ हालखबर?
नमस्कार, ठिक छ, एकदम आराम छु।
अनि के गर्दै हुनुहुन्छ आजकल?
आजकल चाहिँ म मेरो दैनिकी भनेको अफिस जान्छु, अनि बाँकी समयमा चाहिँ म टेलिफिल्महरू, अहिले चाहिँ मैले यो रमाइलो टेलिभिजनबाट आउने जे होला होला र एकादेशको चुरीफेरी खेलिरहेको छु।
हजुर,
अनि त्यसभन्दा पछाडि फाटफुट्ट अरू प्रोग्रामहरूमा बोलाउँछन्, अरू टेलिफिल्महरूमा पनि बोलाउँछन्, अनि त्यो पनि यसो धानिरहेको छु।
अनि कति सालदेखि यो क्षेत्रमा लाग्नुभयो?
म चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ 2031 सालदेखि लागेँ। त्यही 31 सालदेखि नै हो।
31 सालबाट केबाट सुरु गर्नुभएको?
31 सालमा चाहिँ म यो बाल नाटकबाट सुरु गरेँ।
हजुर
मैले चाहिँ रेडियो नेपालमा हुने बाल नाटकमा पहिला गएँ, अनि त्यसको लगत्तै पछि चाहिँ यो बाल मन्दिरबाट स्कुल पछाडिको कार्यक्रममा चाहिँ नाटक खेल्नको लागि स्कुलबाट, म पद्मोदय स्कुलमा पढ्थेँ त्यति बेला चाहिँ त्यो स्कुलबाट छानेर अनि मलाई चाहिँ बाल नाटकमा लिएर जानुभयो हाम्रो प्रचण्ड मल्ल, हाम्रो एकदम पुरानो डाइरेक्टर साहब, रङ्गकर्मी, रङ्गमञ्चको चाहिँ एकदम उहाँ भीष्म पितामह भन्दा पनि हुन्छ।
हजुर, पुरानो रङ्गकर्मी डाइरेक्टर।
अनि उहाँले लिएर गएर मलाई चाहिँ त्यो पृथ्वीनारायण शाह भन्ने नाटकमा एउटा सिपाहीको भूमिकामा खेलाउनु भयो। त्यहाँदेखि नै मेरो रङ्गमञ्च यात्रा, यो कलाकारिता यात्रा सुरु भयो।
अनि रङ्गमञ्चमा कतिवटा नाटक खेल्नुभयो?
रङ्गमञ्चमा मैले धेरै नाटकहरू गरेँ, बाल नाटकहरू प्लस अरूहरू त्यस्तै 50-60वटा।
नाम चलेका नाटकहरूमध्ये कुन कुन,
नाम चलेको नाटकहरूमा चाहिँ प्रज्ञा प्रतिष्ठानबाट 34 सालतिर होला, त्यति बेला चाहिँ यो फर्किएर हेर्दा भन्ने एउटा नाटक लामो समयसम्म चल्यो।
कसले लेख्नु भएको?
त्यो चाहिँ विजय मल्लले लेख्नुभएको र हाम्रो चाहिँ प्रचण्ड मल्लले नै डाइरेक्सन गर्नुभएको।
हजुर
त्यसपछि त्यहाँ चाहिँ एउटा बाल मन्दिरको, हामी बाल मन्दिरबाट चाहिँ त्यति बेला नाटकहरू गराउँथ्यो। अनि त्यो स्कुल पछाडिको कार्यक्रममा, अनि त्यो कार्यक्रमका हामी बाल कलाकारहरूलाई लिएर गएर चाहिँ एउटा गीतमा हामीलाई चाहिँ अभिनय गराउनु भएको थियो।
हजुर,
त्यसमा चाहिँ शकुन्तला शर्मा, हरिहर शर्मा, हरिबहादुर थापाहरू वरिष्ठ कलाकारहरू त्यति बेला एक्ट गर्नुहुन्थ्यो। अनि शकुन्तला शर्मा चाहिँ एनडिएस कार्यक्रम हुन्थ्यो त्यति बेला, त्यो गाउँमा चाहिँ एनडिएस कार्यक्रम लिएर जानुभएको। उहाँ चाहिँ त्यो एनडिएस भनेपछि स्कुलमा पढाउन जानुहुन्थ्यो। अनि उहाँले चाहिँ एउटा मिस बनेर चाहिँ हामीलाई त्यो स्कुलमा चाहिँ एउटा बाल कलाकारहरूलाई गाना, मलाई त्यो गाना अहिले पनि अलिअलि याद छ, विकासको फुलबारीमा जब घाम लाग्छ मलाई मेरो देशको माया लाग्छ, त्यस्तै के थियो, धेरै राम्रो गीत।
ल त्यो गाना सुनाउनु।
त्यति बेला चाहिँ त्यो लामो समयसम्म करिब करिब त्यो डेढ महिना, डेढ दुई महिना नै चल्यो होला, त्यो उसमा चाहिँ अभिनय गर्ने एउटा अवसर पाएको थिएँ। अनि त्यसले नै मलाई अझ बढी यो क्षेत्रमा लाग्नलाई प्रेरणा दियो।
त्यसपछिको यात्रा कसरी सुरु भयो?
त्यसपछि यात्रा अब प्रेरणा कसरी दियो भन्दाखेरि म बच्चा,
अनि प्रेरणा भन्दा पनि कसरी यात्रा सुरु भयो तपाईँको त्यसपछिको?
त्यसपछि चाहिँ मलाई चाहिँ त्यही अब बाल नाटकहरूमा बाल कलाकारको रूपमा प्रचण्ड मल्ल सरले लैजानुहुन्थ्यो हामीले त्यस्तो चाहिएको ठाउँमा। अनि भदौ 4 गते चाहिँ यो बाल दिवसको उपलक्ष्यमा त्यति बेला चाहिँ मुवाबडा महारानीको चाहिँ जन्मदिन पनि भन्थे र त्यो उपलक्ष्यमा चाहिँ एउटा नाटक बनाइन्थ्यो। त्यो नाटकहरूमा चाहिँ कन्टिन्यू खेल्न पाइन्थ्यो वर्षको एकचोटि। अनि त्यति बेलाका राजा महाराजाहरू त्यसपछि भिआइपीहरूले अवलोकन गर्ने, अनि त्यो उसमा चाहिँ जाँदाखेरि आफूलाई एकदम ठुलो
त्यो त भयो तपाईँको बाल बेला भयो।
हजुर।
त्योभन्दा पछि तपाईँ अलिक वयस्क भएपछि के के खेल्नुभयो?
त्यसभन्दा पछाडि चाहिँ मैले स्टेज नाटकहरू गर्दै गएँ। 2041 सालको नाटक महोत्सव प्रज्ञा भवनले गर्थ्यो। त्यो 2041 सालको नाटक महोत्सवमा प्रथम हुने नाटक मा चाहिँ मैले अभिनय गरेका थिएँ र त्यो नाटक फर्स्ट पनि भएको थियो।
कसको लेखन निर्देशन?
त्यो चाहिँ अशोक पाण्डेको लेखक तथा निर्देशनमा उहाँ आफै पनि खेल्नुभएको थियो। उहाँ चाहिँ सर्वोत्कृष्ट कलाकार बन्नुभएको थियो।
त्यसमा चाहिँ मैले पनि अभिनय गरेको थिएँ एउटा हास्य कलाकार रूपमा।
त्यसपछि तपाईँ टेली चलचित्रमा लाग्नु हो?
त्यसभन्दा पछाडि चाहिँ लगत्तै पछाडि 42 सालमा जब टेलिभिजन स्थापना भयो, त्यो टेलिभिजन स्थापना भइसकेपछि त्यति बेला चाहिँ त्यो नाटकहरू, के फिल्महरू, टेलिफिल्महरू बने। अनि त्यो टेलिफिल्महरूमा चाहिँ सानो सानो रोलहरू हुँदै म अहिले चाहिँ यो रमाइलो टेलिभिजनबाट आउने हालसालै हाम्रो चाहिँ बिहिबार, प्रत्येक बिहिबार चाहिँ 8:30 बजे रमाइलो टेलिभिजनबाट प्रस्तुत हुने जे होला होलासम्म अभिनय गरिरहेको छु।
त्यो बेलामा खेल्नुभएका कुन कुन थिए टेलिफिल्महरू?
त्यति बेला खेलेको रमेश बुढाथोकीले निर्देशन गर्नुभएका टेलिफिल्महरू, त्यसपछि कृष्ण मल्लले निर्देशन गर्नुभएका टेलिफिल्महरू, जितेन्द्र महत अभिलाषीले गर्नुभएको टेलिफिल्महरूमा चाहिँ मैले अभिनय गर्ने मौकाहरू पाएँ। तर धेरै कुराहरू नामहरू चाहिँ बिर्सिसकेँ मैले। मलाई चाहिँ जितेन्द्र महत अभिलाषीले निर्देशन गर्नुभएको निन्द्रा लागेन भन्ने टेलिफिल्ममा चाहिँ मैले पहिलोचोटि टेलिफिल्ममा राम्रो रोल पाएर चाहिँ अभिनय गरेको चाहिँ त्यही हो।
अनि त्यसपछि
त्यसपछि मैले रमेश बुढाथोकीको मन, अनुराधा हुँदै उहाँको चाहिँ जीवनयात्रा,
देवी चेतना, थोरै भए पुगेसरी यिनीहरूमा खेल्नुभयो कि भएन?
तिनीहरूमा चाहिँ सानो सानो रोलहरू मात्रै गएँ र त्यति धेरै उल्लेखनीय ऊ चाहिँ गर्न पाइनँ। म स्वास्थ्यकर्मी पनि भएको कारणले मेरो अफिसमा चाहिँ मैले बढी समय दिनुपर्ने कारणले चाहिँ म त्यति बेला धेरै उसमा चाहिँ खेल्न जान पाइनँ, कन्टिन्यू गर्न पाइनँ।
अनि तपाईँको यो ठुलो पर्दाको चलचित्र यात्रा चाहिँ कति कहिलेदेखि?
ठुलो चलचित्रमा चाहिँ मैले यो 2035 सालमा, मलाई थाहा छैन त्यति बेला म विद्यार्थी थिएँ, एउटा पिपल डाँडा भन्ने एउटा डकुमेन्ट्री फिल्महरू बनाएको थियो। त्यो चाहिँ यो सेलुलाइट फिल्म रहेछ, ठुलो फिल्म भन्थे। अनि त्यसमा चाहिँ यो जापानिज प्लस अरू कसले त्यो के भएर बनेको थियो एउटा डकुमेन्ट्री फिल्म। त्यो फिल्ममा चाहिँ मैले एउटा हामी स्कुलका बच्चाहरू गुच्चा खेलेर बिग्रिने त्यो रोल पनि, त्यो रोल गर्न पाएको थिएँ मैले। त्यो रिलको उसमा चाहिँ पहिलो खेलेको भनेको 45 सालमा के 35 सालमा पिपल डाँडा भन्नेमा पनि एउटा खेल्ने मौका पाएको थिएँ। र त्यति बेला त्यो खेले बापत मैले 500 रुपियाँ पाएको थिएँ। तर त्यो 500 रुपियाँ त्यति बेला धेरै ठुलो थियो।
त्यसपछि कुन कुन चलचित्रमा खेल्नुभयो?
त्यसपछि मैले श्री स्वस्थानी खेलेँ, रक्षा भन्ने फिल्म खेलेँ। अब धेरै फिल्महरूमा सानो सानो रोलहरू खेलेका छु, तर सबै नाम चाहिँ मलाई अहिले याद भएन।
अनि हालसाल ठुलो पर्दाका कुन कुनमा?
अब हालसाल चाहिँ मैले रिसेन्ट खेलेको भनेको चाहिँ लक्का जवानमा एउटा सानो रोल गरेको छु।
हजुर,
त्योभन्दा अगाडि चाहिँ चङ्गाचेट, त्यसपछि जङ्गे, यिनीहरूमा एउटा सानो सानो रोलहरू खेलेको छु।
पहिलाको कलाकारिता र अहिलेको कलाकारितामा के भिन्नता पाउनुहुन्छ?
पहिलाको कलाकारितामा चाहिँ कस्तो थियो भन्दाखेरि म पनि कलाकार हुँ, म चिनिउँ, मलाई दर्शकहरूले चिनुन् भन्नको लागि चाहिँ आफ्नो गोजीको पैसा खर्च गरेर हामी त्यति बेला खेल्न जान्थ्यौँ र कमाइले मात्र हामीलाई पारिश्रमिकहरू दिन्थे। तर अहिलेमा चाहिँ कस्तो भयो भन्दाखेरि अहिले चाहिँ हामी पारिश्रमिक लिएर खेल्छौँ। त्यसपछि अहिले चाहिँ अब जुनियर भाइहरूले अरूले बनाएको छन् र पुरानो कलाकार भनेर एउटा सम्मान दिन्छन्। उति बेला चाहिँ अलिकति हेयको दृष्टिले हेर्थे, सिनियर कलाकारले जुनियरलाई माया गर्दैनथे। अब अहिले चाहिँ सिनियर कलाकारहरूले माया पनि गर्छन्, जुनियरहरूले पनि रेस्पेक्ट गर्छन्। सबै त नभनौँ, थोरै मान्छेहरूले रेस्पेक्ट गर्छन्। अब अहिले चाहिँ अलिकति इज्जत पाइएको जस्तो लाग्छ।
पहिलाको नेपाली चलचित्रहरू चाहिँ एउटा डुप्लिकेट चलचित्रहरू आयातित कथाहरूमा चाहिँ गर्छ भन्थे, अहिले चाहिँ रियालिस्टिकमा गरेका छन् भनेको छ नि होइन?
अनि अहिले त्यस्तो चाहिँ भन्छन्, रियालिटी उसमा पनि गरेका छन्। पहिला चाहिँ त्यो अरू कथामा अरूको चोरेकोमा अलिकति अभिनय अर्काको चाहिँ चोरेर गर्ने, हामी कलाकारहरूले पनि अरूको जस्तो गर्ने भनेर चाहिँ मैले पनि कतिको स्वर बिगारेर उ गरेर अर्काको जस्तो नाटकीय पाराले गर्थेँ। अहिले पनि मेरो त्यस्तो खालको पनहरू आउँछ। तर अहिले चाहिँ अहिलेका कलाकारहरू, अहिले आएका नयाँ भाइ बहिनीहरू, नयाँ उसले चाहिँ अलिकति रियालिटी आफ्नो जे छ त्यस्तो खालकोमा चाहिँ भइरहेको छ। त्यसले देख्दाखेरि खुसी लाग्छ।
अनि मुख्य तपाईँ चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ मुख्य चाहिँ तपाईँलाई चाहिँ खासमा चाहिँ एउटा कविको रोल देखाएर चाहिँ तितो सत्यबाट हिट हुनुभयो होइन?
मैले धेरै चलचित्रहरू खेलेँ, ठुलो पर्दाकामा सानो सानो रोलहरू धेरै थुप्रै खेलेँ, टेलिफिल्महरू पनि धेरै खेलेँ। तर मलाई चाहिँ तितो सत्यमा कविको रोल दिपक राज गिरीले दिनुभयो। त्यो कविको रोलले चाहिँ मलाई कलाकार, यो पनि कलाकार हो है भनेर यो नेपाली कलाकारिता जगतमा चिनाउने काम चाहिँ त्यसले गर्यो। तितो सत्यमा मैले कविको रोल खेल्नुभन्दा अगाडि धेरै चरित्रहरू मा चाहिँ अभिनय गरेका थिएँ। कहिले मास्टरको रोल, कहिले ठगको रोल, कहिले जग्गा दलाल, कहिले के वकिलको रोल, त्यस्तो जस्तो जस्तो खालको आउँथ्यो त्यस्तो गर्थेँ। जब मलाई उहाँले एउटा कविको रोलमा चाहिँ दिनुभयो, अनि त्यसपछि यो पनि एउटा राम्रो कलाकार हो, कवि हो भनेर मलाई चाहिँ उपनाममा नै कवि महोदय भन्छन्। अहिले पनि सबैले कवि महोदय भनेर बोलाउनुहुन्छ। त्यो ऊ चाहिँ तितो सत्यले दियो।
अनि त्यही कवि महोदय अहिले फेरि जे होला होलामा रिपिट
हो, त्यही कवि महोदयको चाहिँ कविको रोलमा चाहिँ मैले अहिले तितो सत्यमा चाहिँ त्यही कवि बनेर खेलिरहेको छु।
दमन रूपाखेतीले।
दमन रूपाखेतीले डाइरेक्सन गर्नुभएको छ, उत्तम शर्माले चाहिँ यसलाई निर्माण गर्नुभएको छ। त्यसमा त्यही कवि महोदय। अब त्यति बेला म कवि थिएँ, अहिले चाहिँ हुन नसकेको कवि भएर आएको छु। किन भन्दाखेरि मैले कहिले पनि कविता लेखिनँ, अर्काले लेखेको कविता बोलेँ। त्यसैले मैले भन्ने गरेको छु, तितो सत्यमा कविता भन्ने कवि महोदय थिएँ म, कविता लेख्न मलाई आउँदैन, त्यसैले मलाई कवि भनेर भन्न पाइँदैन भनेको थिएँ। तर मलाई होइन, तपाईँले फेरि कवि बन्नुपर्छ, ल तपाईँ हुन नसकेको कवि भएर चाहिँ जे होला होलामा खेल्नु पर्यो भनेर उहाँहरूले मलाई भन्नुभयो। त्यसपछि मैले आएर यो हुन नसकेको कविको रोलमा जे होला होलामा चाहिँ अभिनय गरिरहेको छु।
एकपल्ट कवि महोदय भइसकेका मान्छे फेरि हुन नसक्यो कवि महोदय हुँदाखेरि तपाईँलाई केही चित्त दुखाइ थिएन?
होइन, चित्त दुखाइ छैन, त्यो ठिकै पनि जस्तो लाग्यो। किन भन्दाखेरि तितो सत्यमा मैले लेखेको कविता होइन, दिपक राज गिरीले लेखेको कविता मैले खोक्ने थिएँ। अब अहिले पनि यहाँ मैले लेखेको कविता होइन, दमन राज र हाम्रो उत्तम केसीजीले चाहिँ कविता लेख्नुहुन्छ, अनि मैले त्यहाँ खोक्ने। अनि म कवि बन्न चाहिँ खोजिरहेको छु, अनि कवि बनेर मलाई कसैले मान्यतै दिएको छैनन् भने हुन नसकेको कवि त हो नि म, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि दिनचर्या अहिले राम्रै बितिरहेछ।
ठिकै बितिरहेको छ। अब म चाहिँ स्वास्थ्यकर्मी हो, मैले चाहिँ अस्पतालमा काम गर्न जानुपर्छ र समय मिलाएर साथीभाइहरूले सम्झिनु भएको छ, बोलाउनु भएको छ, समय मिलाएर आएर मैले पनि अभिनय गर्न खोजिरहेको छु, गरिरहेको छु। मैले कतिसय अभिनय कति उहाँहरूले जति डाइरेक्टर हाम्रो लेखक निर्देशकहरूले चाहिँ जति खोज्नुभएको हो त्यो त मैले एक रति पनि दिन सकिरहेको छुइनँ। म चाहिँ खालि कवि बन्न खोजेको छु। कति मैले अभिनय गर्न सकेँ गर्न सकिनँ त्यो चाहिँ दर्शकहरूले भन्ने कुरा हो। अब तैपनि मैले अभिनय गर्न चाहिँ कोसिस गरिरहेको छु। तपाईँहरूले मलाई मन पराइदिनुहोस्, यो मन परेन यो उ गरिदिनुहोस्, यो मन परेन तैँले यो चाहिँ सुधार भनेर चाहिँ तपाईँहरूले सुझाव दिनुहोस्, म यसलाई सुधार्ने कोसिस गर्छु।
अन्तिममा यो चुइचुइ पारेर अनलाइन टेलिभिजन मार्फत दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शक महानुभावहरूले अहिलेसम्म मलाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस्। मेरो कमी कमजोरीहरू के के छन् त्यसलाई औँल्याइदिनुहोस्, म त्यसलाई सुधार्ने प्रयास गर्छु। अब त्यसै तपाईँहरूले दिनुभएको प्रेरणाबाट नै म माथि जान सक्ने हो भन्छु। र चुइँ चुइँ पारेर अनलाइन टेलिभिजनलाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् र हामीलाई सधैँभरि माया गर्नुहोस् भन्न चाहन्छु।